हेलो, नमस्कार, टासी देलेक फ्याबुलो, welcome back to my channel भन्दै आज हजुरहरूलाई एउटा सानो एउटा रेसिपी हजुरहरूलाई सेयर गरिरहेछु। सो I hope enjoy गरेर हेरिदिनुहोस् अनि मजा लिनुहोस् अनि बनाएर पनि लिनुहोस् भन्दै एकदमै आज चाहिँ अलिकति जिउ चाहिँ
हाम्रो च्यानललाई सब्सक्राइब गरिदिन्छ भन्ने पूर्ण आशा होइन, भरोसा राख्दछ। धन्यवाद।
एकदमै गर्नेले गरिदिनुहोस्, नगर्नेले पनि यसो गरिदिनुहोस् भन्दै तपाईँहरूलाई रेसिपी मार्फत गइरहेको छु। आज अलिकति मेरो हेल्थ अलिक लो फिल भइरहेको छ, त्यसैले एकदम अलिकति डाउन भइरहेको छ, डाउन टु अर्थ। त्यसै पनि र पनि हामी त्यस्तै चल्दैछ है। ए हेर्नुहोस्, त्यो चाहिँ हो भेजिटेबल चिल्ला। चिल्लामा चाहिँ तपाईँले पहिला गर्नुहुन्छ, पहिला तपाईँले के गर्नुपर्छ भन्दाखेरि बेसन हुन्छ है। बेसन त सबैले बुझि नै रहेको, चिनि नै रहेको है। त्यसलाई चाहिँ तपाईँहरूले पानीमा हालेर चाहिँ अन्त यो लु, अरू चाहिँ यहाँ सेफले भनिदिन्छ।
ब्रेकफास्टमा के अरे त्यो पिज्जा पठाउनु भन्दा चाहिँ यो एकदम बेसनको दामी चिज हो, हेल्थ पनि राम्रो हुन्छ।
एकदम गुड फर हेल्थ है, यसले त्यस्तो उयो हानिकारक गर्ने
नेपालीमा छैन। चिल्ला भने के हो भन्दा चाहिँ गिलो रोटी हो, पतला खालको।
पेनकेक, इङ्ग्लिसमा पेनकेक, नेपालीमा गिलो रोटी, बेसनको गिलो रोटी, अनि हिन्दीमा चाहिँ चिल्ला भन्छ है, जो कि फेमस छ, यो अल ओभर इन्डियामा फेमस छ। सो तपाईँहरूलाई यो चाहिँ कसरी बनाउँछ भन्दाखेरि यहाँ हामीले अलरेडी ब्याटर यो बनाइसकेको छ। यसमा चाहिँ सबै भेजिटेबल चप गरेर हाल्नुपर्ने, एकदमै मिन गर्नुपर्ने हुन्छ छुरीले है। त्यसपछि तपाईँको त्यो बेसनलाई माथि हालेर त्यहाँदेखि पानी हाल्नुपर्छ। अरू के हाल्नुपर्छ चाहिँ?
पानी, त्यहाँदेखि भेजिटेबल हाल्दा पनि भयो, अदुवा, लसुन, ए सरी सरी, लसुन होइन, प्याज, टमाटर, गाजर, अब जे जे हेल्दी चिज छ सब हालेर खाँदाखेरि हुन्छ।
एकदमै सबै।
अरूभन्दा पनि केटाकेटीको लागि राम्रो हो।
एकदमै नानीहरूको लागि, ठुलोहरूको पनि लागि राम्रै हो। एकदमै प्रायः यता पनि गेस्टहरूले रुचाउँछ क्या एकदमै है। भन्दै त्यही हो, त्यो यसरी बनाइरहेको छ। हेर्नुहोस्।
यस्तो एक डढो हाल्यो, यसो यहाँ घुमायो, डल्लो बनायो, हल्का आँचमा।
ल, राख्दै गर न, पानीहरू सोध हो, लेट हुन्छ। चिया रेडी छ, चिया दिँदै गर। बनाउनुको प्रोसेस चाहिँ हो, तवालाई अलिकति सेकेर त्यहाँदेखि त्यो माथिबाट त्यही घोलेको अलिकति लिक्विड गरेको त्यही बेसन भेजिटेबल हालेर चाहिँ त्यो माथिबाट हाल्नुपर्ने हुन्छ है। त्यहाँदेखि तेल लाउँदै अलिकति जसरी बनेपछि चाहिँ तपाईँको यस्तो हुन्छ।
बनेपछि यस्तो हुन्छ।
तपाईँलाई
नरम हुन्छ।
यस्तो खाँदाखेरि पनि एकदम टेस्टी हुन्छ, लाजवाब हुन्छ है एकदमै। आज चाहिँ तपाईँहरूलाई छोटो अनि मिठो है, जे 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 भए पनि, जस्तो भए पनि हजुरहरूलाई एउटा न एउटा रेसिपी चाहिँ म डेली सेयर गरेको छु है। यसरी नै हजुरहरूले सपोर्ट अनि माया बनाइराख्नुहोस् है। भर्खर भर्खर आएको है, आएर एभ्री डेको रुटिन चाहिँ यो दार्जिलिङ टीमा विथ लेमन चाहिँ पिउने हो। त्यसले चाहिँ अलिकति बडीलाई बुस्ट गराइदिन्छ मलाई चाहिँ है। त्यही भन्दै है, हजुरहरूलाई एउटा सानो भेजिटेबल चिल्लाको, भाइ चिया दिइहाल नि, रेडी छ। भेजिटेबल चिल्लाको प्रोसेस बताइदिइहालेको छु है। हजुरहरूले पनि बनाएर लिनुहोस् है, कसरी हो, एकदमै इजी छ। फेरि पनि एकपल्ट हजुरहरूलाई रिमाइन्ड गरिदिन्छु कसरी बनाउनु पर्ने भनेर चाहिँ। पहिला तपाईँहरूले बेसन हाल्नुहोस् है, अलिकति त्यसमाथि स्वाद अनुसारको सल्ट, नुन हाल्नुहोस् है। त्यहाँदेखि भेजिटेबललाई त्यो चप गरेको हुन्छ, मिन गरेको हुन्छ, त्यो माथिबाट हालिदिनुहोस् है। त्यहाँदेखि चाहिँ तपाईँले पानी ठिकैको ठिकैको ठिक ठिक टाइपमा पानी चाहिँ मजाले फिट्नुपर्ने हुन्छ है। त्यसपछि चाहिँ तपाईँले तवामा टक्कै तवामा यसरी सानो सानो पारेर या ठुलो पारेर हाल्दा पनि हुन्छ है। तपाईँहरूलाई जत्रो बनाउनुहुन्छ त्यही अनुसारले बनाउनु सक्नुहुन्छ है। जस्तै यहाँ हाम्रो पर सेफले बनाउनु हुँदैछ होइन। आज चाहिँ अलिकति गेस्टहरू कम्ती छ, त्यसैले एकदम एकदम सुनसान छ। दार्जिलिङमा एकदमै पानी पर्दैछ, एकदमै अचानक पानी पर्दैछ, एकदमै वेदर खै के कस्तो चल्दैछ है। तपाईँहरूलाई के कस्तो चल्दैछ मेरो यो भ्लगहरू है, के कस्तो जाँदैछ, निकैले सपोर्ट अनि माया त पाउँदैछु है।
रुम में मंगा दूँ?
कौन?
त्यो तिन चार।
दे दीजिए। के कस्तो चल्दैछ है, यसो कमेन्ट्सहरू गर्नु है। यही भन्दै हजुरहरूलाई यो सानोबडे भ्लग है इन्ड गर्दै, okay, tata, bye bye, take care, like, share, subscribe.